मैले विज्ञ मान्ने भनेको चाहिँ हाम्रो सोनाम भाइ र हाम्रो यहाँ बागलुङ्गे दाई हो।
तपाईँको जिएचएल कति कन्या होइन,
ल ठिक छ, ठिक छ,
त्यो
जिएचएल कति किन्नुभयो
एकैछिन एकैछिन
अघिको
र गुरु हजुरले?
बागलुङ्गे दाई, एकैछिन एकैछिन।
त्यो पेनी भने को हो के सर?
हजुर,
को हो त्यो गीत गाउने चाहिँ?
म पनि चिन्दिनँ नि त सोनाम सर। मैले विज्ञ मान्ने भनेको होइन, मैले क्लब हाउसको कुरा सुन्ने भनेको हाम्रो बागलुङ्गे दाई क्री र
गीत गीत चाहिँ गीत त मिठो, गीत चाहिँ काहीँ त मिठो गाउँदो रहेछ नि त है गाउन चाहिँ।
गीत त एकदम मिठो गाउनुहुन्छ होइन, हामीलाई त्यो गीतको कुरा भएन नि त।
अनि एटिट्युड चाहिँ फेरि इन्टु 5 10 इन्फिनिटी छ। एटिट्युड चाहिँ अति बढी।
ओकेजी,
गीत चाहिँ जानेको, गीत चाहिँ गाउन त्यति जानेको फेरि है।
ठिक छ, ठिक छ।
ए नेप्सिया बुढा मोड दिनु त यहाँ माथि चाट हाल्नु पर्यो
ओकेजी, घलेन्ती कति किन्नुभयो र हजुरले?
त्यही त यार, सोनाम भाइलाई मोड दिने यार, सोनाम भाइलाई चाहिँ, सोनाम भाइ र बागलुङ्गे दाइलाई चाहिँ मोड दिनुपर्छ।
मान्छेहरू एकछिन है, यहाँ मान्छेहरू सेलाए, यहाँ चाट हाल्नु पर्यो, यहाँ उत्तानो परेको चाट मात्र हाले लक्ष्मी गुरुले, अब मासतिर फर्काएर चाट हाल्नु पर्यो। हेर्नुहोस् यो भएन, सबै उत्तानो परेको चाट मात्र
तर उपेन्द्र दाइले यार आफ्नै भाइलाई त यहाँ मोड दिँदैन यार,
ए सोरमजी,
हाल्ने। अब चाट चाहिँ
कस्तो हुन्छ यार
ओ सोरमजी, कति किन्नुभयो र जिएचएल?
हजुर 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 घलेन त किनेको छैन, बेचिसकेँ मैले।
सँगसँगै
त्यो।
सुन्नुभयो सनम सर अर्थमन्त्रीको कुरो?
सेयर बजार एक्लै अघि बढ्ने र एक्लै पछि हट्ने भन्ने त्यसलाई यो चाहिँ समग्र परिस्थितिको, समग्र आर्थिक परिस्थितिको पनि प्रभाव परिरहेको हुन्छ। त्यस हिसाबले हेर्दाखेरि ग्रेजुअली बढ्दै नै छ र चाहिँ होला उछाल
होइन, ठिक छ।
आएन।
आएन होला आफ्नो ठाउँमा छ, तर चाहिँ ग्रेजुअली बढ्दैछ र स्वस्थ ढङ्गले बढोस्, स्वस्थ ढङ्गले चाहिँ सेयर बजार अगाडि बढोस् भन्ने नै मेरो चाहना।
तपाईँ सेयर लगानीकर्ताहरूलाई चाहिँ भनिहाल्नुभयो अनुशासित हुनुहोस्, मर्यादित हुनुहोस्, लगानी गर्दा अलि सावधानी अपनाउनुहोस् भन्दै गर्दा ढुक्क हुन चाहिँ भन्न सक्छ एउटा अर्थमन्त्रीले आजको दिनमा।
अनि ढुक्क त लगानी गर्नेहरूले त्यो बुझेर लगानी गर्नुपर्छ, बुझेर लगानी गर्नुपर्छ, बुझेर लगानी गर्नुहोस्, ढुक्क हुने गरी लगानी गर्नुहोस् भन्छु म चाहिँ।
अर्को चाहिँ हामी अर्थतन्त्रको कुरा गर्दै गर्दा ब्याङ्क त्यही पनि तपाईँले भन्नुभयो, ब्याङ्कहरूबाट ऋण गएन, जान सकेन, माग आएन, ब्याङ्कको ब्याज दरको अवस्था पनि त्यस्तै रह्यो।
हस् हस्।
अहिले चैत्रमा पनि स्थिति त्यति सुधारोन्मुख या आशातीत रूपमा ढुक्क हुने अवस्था ब्याङ्कहरू देखिएन। अर्थतन्त्र चलायमान हुन त ब्याङ्कबाट पैसा जाने, ब्याङ्कमा पैसा आउने, त्यो निरन्तर रूपमा चल्नुपर्छ होला। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
जति बेला हामी आइरहेका थियौँ त्यति बेला मैले चाहिँ दैनिक रूपमा डेलिगेसन फेस गरेर हुन्थेँ, निजी क्षेत्रका साथीहरू आइरहनु भएको हुन्थ्यो, म प्रायः कुरा सुनिदिन्छु, सबैका कुरा सुन्छु। म चाहिँ मैले चाहिँ सक्छु समाधान गर्नको निम्ति सघाउनुपर्छ, कम्तीमा पनि सुन्नु त पर्छ मैले भन्ने मेरो मान्यता हुन्छ। म सबैका कुरा सुनिरहेको हुन्थेँ। त्यति बेला उहाँहरूको के कुरामा बढ्ता इम्फेसिस हुन्थ्यो, के कुरामा जोड दिनुहुन्थ्यो भने यो ब्याजदर महँगो भयो, हामी ब्याज तिर्न सकिरहेका छैनौँ, सावा तिर्न सकिरहेका छैनौँ, किस्ता तिर्न सकिरहेका छैनौँ, राजस्व तिर्न सकिरहेका छैनौँ, हाम्रो उत्पादन घटिरहेको छ, हाम्रो चाहिँ कारखानाको चाहिँ उत्पादन क्षमता घटिरहेको छ, व्यवसाय घटिरहेको छ, यस्तो अवस्थामा चाहिँ ब्याजदर पनि यति महँगो भनेर उहाँहरूले निरन्तर भनिरहनुहुन्थ्यो। र उहाँहरूको अपेक्षा के थियो भने ब्याजदर सिङ्गल डिजिटमा आओस् न भन्ने उहाँहरूको अपेक्षा थियो। म सुनिरहन्थेँ, सुनिरहन्थेँ, ठिक छ तपाईँहरूको सुझाव धन्यवाद छ भनिरहन्थेँ। र स्वाभाविक रूपमा हामी राष्ट्र अर्थ मन्त्रालय, हामी चाहिँ सम्बद्ध निकायहरूका बिचमा निरन्तर सघन संवाद हुँदै जाने क्रममा हामीहरूले आज आइपुग्दाखेरि ब्याज दरलाई सिङ्गल डिजिटमा ल्याउन सकेका छौँ। यो चाहिँ हजुर
अझ त्यसमा तपाईँलाई थपेर भनौँ, विगत 4 वर्षको हामीले हेऱ्यौँ भने सबभन्दा न्यून बिन्दुमा
न्यून बिन्दुमा छ। यो चाहिँ के छ भने ब्याज दरका हिसाबले आज कुनै पनि व्यवसायहरूको कुनै कम्प्लेन छैन। अब व्यवसायहरूको कम्प्लेन समस्या उहाँहरूलाई के छ समस्या भनेदेखि उहाँहरूको हिजो तिर्नुपर्ने ऋण बाँकी थियो, तिर्नुपर्ने किस्ता बाँकी थियो, तिर्नुपर्ने ब्याज बाँकी थियो, जरिवाना थियो, विभिन्न प्रकारका चिजहरू थिए र हिजो चाहिँ बन्द भएको अवस्था थियो, उत्पादनको क्षमता घटिरहेको अवस्था थियो, घटाएर उत्पादन गरिरहेको अवस्था थियो।
ब्याज जरिवाना।
त्यो अवस्थाबाट उहाँहरू अगाडि बढ्नका निम्ति स्रोत व्यवस्थापनदेखि लिएर इन्टरनल म्यानेजमेन्टका चिजहरू र समग्र फेरि सँगसँगै समग्र माग एग्रिगेट डिमान्डको पनि विषय हुन्छ। समाजमा चाहिँ कुन ढङ्गले डिमान्डको अवस्था के छ भन्ने कुराले पनि उत्पादन प्रभावित हुन्छ। यी सबै चिजले गर्दाखेरि उत्पादनले चाहे जति गति लिन नसकेको कुरा सत्य हो। तर पछिल्ला दिनहरूमा भन्नुहुन्छ भने राष्ट्र ब्याङ्कको पछिल्लो तथ्याङ्कलाई हेर्नुहुन्छ भने अब ब्याङ्कमा रहेको जुन तरलता छ त्यो क्रमशः त्यसको डिस्पर्स हुने क्रम चाहिँ बढ्दैछ, त्यसको ग्राफ चाहिँ बढिरहेको छ।
तर अर्थमन्त्री जो त्यो ठुलो रकम छ 8 खर्बको हाराहारी पैसा चाहिँ ब्याङ्कहरूमा थुप्रिने कुरा चाहिँ
हजुर, अनि त्यो त्यो चाहिँ झ्याप्पै एकैचोटि चाहिँ डिस्पर्स हुन्छ भन्ने त भएन होइन, त्यो त होइन त्यसको, तर फ्लो चाहिँ मैले भने नि ग्रेजुअली त्यो फ्लो नै अब त्यसको चाहिँ डिस्पर्स हुन
त्यसै त अपेक्षा गरेको छैन, तर फ्लो त हुनु पर्यो। किनभने वाणिज्य ब्याङ्कहरूको ब्याज हेऱ्यो भने तपाईँ 8.55 औसत आज जुन अवस्था बनाएको छ यति बेला अहिले तपाईँले भने जस्तै व्यवसायीहरूले जे माग गरेका थिए ब्याज त त्योभन्दा पनि तल गएको छ। तथापि नेपालमा चाहिँ यो कम ब्याज दर हो, विदेशतिर हेऱ्यो भने एकदम उच्च ब्याज दर हो फेरि होइन।
हो।
तर यो अवस्थामा पनि पैसा चाहिँ बजारमा जान नसक्नु, निजी क्षेत्रले लगानीका लागि चाहिँ माग नगर्नु
निजी क्षेत्र चाहिँ के छ भने निजी क्षेत्रको दुई तिनवटा कुरा हुन्छ। एउटा चाहिँ निजी क्षेत्रले के हेर्छ भनेदेखि समग्र एग्रिगेट डिमान्डको अवस्था के छ त्यो हेर्छ, इन्भेस्टमेन्टका निम्ति इन्भाइरोमेन्ट छ कि छैन त्यो हेर्छ, गभर्मेन्टको पोलिसी के छ त्यो कुरा हेर्छ, अनि त्यसपछि अरू रिजनल इन्टरनेसनल सिचुएसन के छ त्यो कुरा हेर्छ। सबै कुरा हेरेर हुने लगानी गर्ने के चाहन्छ त भन्दाखेरि मेरो लगानी बस मैले चाहिँ मुनाफा आर्जन गर्न सकौँ, मैले ट्याक्स तिर्न सकौँ, मैले चाहिँ के भनेदेखि आफ्नो चाहिँ हैसियत माथि उठाउन सकौँ, राष्ट्रलाई योगदान दिन सकौँ भन्ने सोचिरहेको हुन्छ मूल रूपमा। अब यो सबै अवस्था अनुकूल हुँदै जाने क्रममा त्यसपछि लगानी पनि बढ्दै जाने कुरा हो। र पछिल्लो दिनमा जस्तो हामीले चाहिँ निजी क्षेत्रले लामो समयदेखि उठाएका मागहरू, मुद्दाहरू सङ्ग्रहित अवस्थामा थिए, सम्बोधन भएका थिएनन्। सरकार आउँछन् जान्छन्, फेरिन्छ सरकार, त्यसपछि चुनाव आउँछ, नयाँ सरकार बन्छ, तर थुप्रै समस्याहरू चाहिँ बाँकी नै थिए। अब यसपटक हामीले चाहिँ त्यो अध्यादेश मार्फत चाहिँ 29-30 वटा कानुनहरूमा एकसाथ संशोधन गऱ्यौँ र त्यो चाहिँ एक ढङ्गले लगानीका निम्ति निजी क्षेत्रको मनोबल उठाउने हिसाबले चाहिँ लगानी आर्थिक क्रियाकलापलाई अभिवृद्धि गर्ने, लगानी अभिवृद्धि गर्ने त्यस खालको चाहिँ हामीले कदम चाल्यौँ।
होइन।
अब अहिले पछिल्लो दिनमा
तपाईँले भने जस्तो म अलिकति त्यहाँनिर थप्छु अर्थमन्त्रीज्यू, सम्भवतः निजी क्षेत्रले, किनभने निजी क्षेत्र भनेको केही वातावरण मागिरहने हो, सरकार भनेको त्यो वातावरण बनाइदिने, कतिपय बेलामा तपाईँले नियमन पनि गर्ने पक्ष हो नि त, त्यसो हुँदा उहाँहरूको गनगन रहिरहन्थ्यो। तर जति बेला तपाईँहरूले अध्यादेश मार्फत कानुनको संशोधन गरिदिनु भयो, निजी क्षेत्रले खुलेर बडो गजबसँग स्वागत गर्यो, बरु उपभोक्ता वर्ग चाहिँ अलि बढी सशङ्कित भएको थियो होइन। त्यो अवस्था हुँदा पनि फेरि लगानीको वातावरण बनेन या निजी क्षेत्र अहिले पनि सोध्यो भने के भन्छ भने किन पैसा नलिएको, किन माग नगरेको भन्यो भने प्रतिफल छैन, लगानीको अवस्था छैन, हालत खराब छ बजारको, तपाईँलाई थाहा छँदैछ नि भन्छ कि उसको रेडिमेड जवाब छ। यो चाहिँ किन भइरहेछ भनेको मैले।
मैले यसमा यस्तो छ, त्यसमा त्यो कस्तो छ भने यो चाहिँ ऐनहरूमा कानुनहरूमा जुन प्रकारको संशोधन गरियो त्यो संशोधनबाट जुन प्रकारको चाहिँ सहज परिस्थिति निर्माण हुने, त्यो सहज परिस्थितिलाई सदुपयोग गर्न पनि केही टाइम लाग्ने भयो नि त, त्यो पनि छ। र अहिले चाहिँ म पछिल्लो दिनमा के देखिरहेको छु भने एग्रिगेट डिमान्ड चाहिँ बढोस् भन्ने एउटा अपेक्षा छ। त्यसपछि चाहिँ यो हिजोको सामा ब्याज किस्ता यो चाहिँ भुक्तानी गर्न सकियोस् भन्ने अर्को अपेक्षा छ र चाहिँ लगानी अभिवृद्धि गर्नुपर्छ, अब इन्भाइरोमेन्ट बन्दै गयो भन्ने त्यो आम रूपमा तपाईँ यदि चाहिँ आम उद्योगिक व्यवसायहरूसँग चाहिँ छलफल गर्नुहुन्छ भनेदेखि वातावरण बन्दै गएको छ, अब हामी अगाडि जान्छौँ भन्ने त्यो नै त्यो पोजिटिभ डिरेक्सनमा सोच्दै गरेको मैले पाउँछु।
अर्को राजस्वको अवस्था होइन, किनभने तपाईँले अहिले स्रोतको सुनिश्चितताको कुरा, जब तपाईँसँग थैलीमा छ, तपाईँसँग खल्तीमा छ, अनि बल्ल खर्च गर्ने सामर्थ्य आउने बेला, बल आउने बेला होइन। हुन त हामीले भएको पनि खर्च गर्न नसक्ने अवस्था पनि छ, फेरि अर्को पाटो छ। जुन राजस्व सङ्कलनको अवस्था छ, हामीले यी 8 महिनालाई हेऱ्यो भने पनि हामी फेरि पनि लक्ष्य भेट्दैनौँ। हाम्रो लक्ष्य नभेट्ने चाहिँ निरन्तरको रोग छ।
एउटा चाहिँ हामीले चाहिँ त्यो यो राजस्वको लक्ष्य, राजस्व सङ्कलनको अवस्था, यो चिज पनि तुलनात्मक नै हो जस्तो मलाई लाग्छ। यो गत आर्थिक वर्ष होइन, त्योभन्दा अघिल्लो आर्थिक वर्षमा हाम्रो राजस्व वृद्धि के थियो भने -10 थियो, -10।
नकारात्मक।
त्योभन्दा अघिल्लो वर्ष जति उठेको थियो त्योभन्दा त्यो वर्ष चाहिँ 10% माइनसले माइनस थियो राजस्व सङ्कलनमा। हामी -10 राजस्व सङ्कलनको निकट विगतको पृष्ठभूमि छ। यो आर्थिक वर्ष, चालु आर्थिक वर्षका निम्ति राजस्वको अनुमान कति गरियो? +31, 31% वृद्धिको लक्ष्य राख्यो। -10% माइनसको अघिल्लो वर्ष अनि त्योभन्दा अघिल्लो वर्षको त्यो अनुभव छ। त्यहाँबाट चाहिँ अब अघिल्लो वर्ष चाहिँ 10% हाराहारीको चाहिँ वृद्धि छ। त्यो -10बाट 10%को वृद्धि भनेको त त्यो त जिरो जस्तो के पुरा नै लसलाई मेकअप गर्न लाग्ने खालको कुरा भयो नि त, त्यो अवस्था छ।
20मा जानु पर्यो।
त्यहाँबाट अनि हामी चाहिँ अहिले कहाँ पुगेका छौँ भने 31%को वृद्धिको लक्ष्य छ। यो 31%को वृद्धिको लक्ष्य चाहिँ आफैमा चाहिँ के थियो भने रियलिस्टिक थिएन। तर पनि हामीले चाहिँ यो गिभन सिचुएसनमा अब जस्तो कि चाहिँ दुईटा कुरा हो, एउटा समग्र माग।
ल है सरहरू, मैले यो अलिकति लाइभ आएको र आउँदैछ र सुनाएको, ल गफ गरौँ। अब अरू त यस्तै हो छलफल।
के पारा मान्छे यार, फिनिस भयो यार। बजारले सबलाई रुवाएर छोड्यो यार, फिनिस। मान्छे सकिए हौ सकिए, के गर्ने अब। हामी धन्न अलिअलि बोली निस्किँदैछ, त्यही पनि भविष्यमा आउँछ कि भन्ने आशामा। अब नयाँ नयाँ मान्छेलाई त सातो पुत्लो उडाउँछ हौ बजारले, सातो पुत्लो फ्लाइङ आफ्टर सियु मार्केट। बोल्ने मान्छे कोही भएन नि हौ, सब हिँडेछन् उता काकतालतिर। यहाँ पनि सबै बोल्ने एउटा ओकेजी, यी ओके पनि धेरै बोल्दैन खालि। इटरीमा कति छ अरे जम्मै सम्पत्ति, कति कट्ठा कति बिघा छ अरे जमिन, यिनकै बाँड्नुपर्छ। जुन देशमा उद्योग छैन, रोजगारी छैन, कृषिको बाहुल्यता छ, जसले कर तिर्दैन त्यस्तो देशमा राजस्व बढेको छ, बढेकै गर्छ भने अनुमान गर्नेहरू महान हुन्। जे होला हामीलाई अब गुजारा गर्नु छ दुई दिनको जिन्दगीमा, के गर्ने। अपूर्व सर काम पनि अब नाम पनि अपूर्व, कुरा पनि अपूर्व। मान्छे बजारमा सबै सिनिकै भइसके, फिनिस भइसके, स्टपलस हानेका हानै छन्, अब घाटा बेहोरेका बेहोरै छन्, बेच्न छोडेका छैनन्, घट्दा पनि अहिले पनि कोही प्रफिट बुक गरेका छन्, कोही विचित्र, this is विचित्र, कोही प्रफिट बुक 30% प्रफिट बुक गर्ने मान्छे पनि छन् आजका दिनमा, 30% 40% प्रफिट बुक पनि गरे। अब मान्छे आज स्टपलस हान्ने मान्छे पनि छन् जिउँदै। त्यस कारणले गर्दा कुरो बुझ्नुहोस् के, सबै कुरो भन्नु मिल्दैन, सबै कुरो थाहा पाइँदैन, यस्तै हो के। आज 20-30% प्रफिट बुक गर्ने मान्छे पनि छन् यो लेभलमा, आज स्टपलस हान्ने पनि मान्छे छन्। कोही साउको साउ आयो के गर्ने के गर्ने भने कन्फ्युज भएर बसिरहेका छन्, कोही कसैको साउ फुस्क्यो खातामा आएन सेयर भनिछन्, आहा हो गरिछन् हिँडेछन्। फन्डामेन्टलमा झन् लस छ दाइ, छैन छैन लस छैन। म पासपोर्ट खोज्दैछु दाइ, खोज्नु पर्दैन। अनि त्यही त, ए एनआरआइसी एचआरएल किन्नै पाइँदैन जस्तो गरेर गुटुङ टुङ मान्छे किनेको थिएँ, अहिले एचआरएल हेरेर 1000 मुनि खुसी। अब यो सिधै 1500 भनेर गीत गाए मान्छेहरूले, आहा थाम्मा थाम्मा भनेर पर्खेर बसेको, झन्नले डल्लो परिएन। सँगसँगै लाग्यो भए त एचआरएल अरे हाई कति पुगेर छ भन्दाखेरि 1156, 1156, 1056, 150 रुपियाँ चिलिम आएको, पुरै 150 रुपियाँ चिलिम। 1000 किता किन्नेको 1.5 लाख हिँडेन, 1 2 3 4 5 6 7 दिनमा, 7 क्यान्डलमा 1000 किता किन्नेको 1.5 लाख फिनिस। धेरै किता हुने मान्छेको त के ताल हो, यस्तो तालले सिद्ध्याएर हुन्छ बजार, के गर्ने त। 3400 त किनेको नि दाइ, 3400 किता किन्नेको कति लाख गयो? राम्रो राम्रो। 1800 पुग्ने स्टकको चाहिँ अब होइन, 1800 होइन 2000 पुग्ला, 2500 नै पुग्ला, त्यो दोस्रो पाटो भयो। अहिले त त्यो 1100 माथि किन्नेले भन्दा यहाँ किन्दा त सस्तोमा आउँथ्यो नि पैसो भने मात्रै हो कि। त्यहाँ किन्ने मान्छेले यहाँ बेचिरहेको छ के, लाख रुपियाँ स्टप लस हानिरहेको छ के बजार, के बा।
लाख लाख 100वटा हात्ती हात्ती 100वटा स्टप लस हान्नु परेपछि मान्छेको मुटु फुट्दैन। दाइ अब कुन सेक्टर त्यस्तै अब त्यही गर्दै हिँड्नु, कुन सेक्टर चल्ला, कुन कम्पनी सर्किट लाग्ला। अनि तपाईँ 1800 पुग्ने स्टक हो भने किन स्टप लस हान्न सिकाउनु, सबै स्टकमा किन स्टप लस हान्नु पर्यो त? लक्ष्मी दाई अबको रणनीति के? रणनीति के गर्ने? सस्तो सस्तोमा किता बटुल्ने बस्ने, तल 420-30 का कम्पनी किन्ने, 400 हाराहारीको लाइफ इन्सुरेन्स किनेर बस्ने होइन। अनि विकास बैङ्कहरू सस्तो सस्तोमा किनेर बस्ने, विकास बैङ्क, इन्सुरेन्स, अब के र इन्भेस्टमेन्ट सेक्टर पनि करेक्सन सिद्ध्याउन दिउँ, यो कहाँसम्म ल्याउँछन्, के गर्छन्। राजा ल्याउँछन् कि यो सरकार गिराउँछन् कि अर्को सरकार बनाउँछन् कि के गर्छन्, यो ठेगान छैन। त्यही हो, यही यसै भन्न सकिँदैन कहाँबाट फर्किन्छ। अब यो आज न्युजहरू त्यस्तै त्यस्तै न्युजहरू आएछन् होइन। राजावादी मोर्चा कि के मोर्चा गठन गरेको भनेर पनि कता कुन पोर्टलले हालेर देखाएको थिएँ। हाम्रो नवराज सुवेदी भनेको रामेछापका मान्छे हुन्, राजाका पहिलाका मान्छे हुन्। अनि तिनी चाहिँ हाम्रो फुपू माग्न आएका थिए, मावलामा गोठालो बसेर पढेको भनेर हाम्रो फुपू नदिएको। पछि राष्ट्रिय सभा, राष्ट्रिय पञ्चायत, के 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 मन्त्री सन्त्री के भए के हो, के के भए भए। साउजीहरूलाई महँगो ब्रान्ड चाहिन्छ। महँगो ब्रान्डमा त उही हो, साउजी पनि एक्जिट हुन सकेका छैनन्। अस्ति मैले एउटा भिडियो बजाएको होइन, साउजी एक्जिट हुन सकेका छैनन् अरू। हजुर
उहाँले भन्नुभएको कहानी के आफ्नै हो कि कसैको हो, देखेको भोगेको के रहेछ भनेर कि?
अब सेयर बजारका नाम चलेका मान्छे हुन्। यो बजारको कुरो लगभग कहानी नभए पनि होइन, मैले त्यो सेक्टरतिर त्यो ठाउँमा नगए पनि मान्छेहरू यहाँ आएर त गुनासो गर्छन् नि। हिजोको दिनमा 2200मा किनेको अनि एभरेजिङ गरेर 1400मा वाक ल्याएँ भनेर खुसी भएर हिँडेको मान्छे अहिले क्लब हाउसमा आउनै छोडे, बोल्नै छोडे। मैले वाक 1400मा झारेँ भने 2200 2500को माल मैले 1400 वाक झारेँ भनेर यहाँ खुसी हुँदै आएर फेरि जान्छ भन्थे होइन। ती मान्छे कहाँ गए थाहा छैन। 1400 1200तिर आएपछि फेरि किनेर मैले 1400 वाक बनाएँ भनेर खुसी भएका थिएँ। ए तपाईँ त्यो स्टक किन एभरेजिङ गरिरहनुहुन्छ भनेको, कहाँ दाइ अब यो त यति सस्तोमा पाइयो भन्थे, त्यहाँभन्दा कति सस्तोमा पैसो आदि भइसक्यो। फेरि 1400मा झारे पनि पैसो आदि भइसक्यो हेर्नुहोस् होइन।
कुन सर यो एचडिएल?
त्यो कुरो त
ए लक्ष्मी सर, ओरिजिनल सामानमा नाफा थोरै हुन्छ भन्ने कुरो त तपाईँले भनिदिइराख्नु भएको त पहिलेदेखि। डुप्लिकेटमा मात्रै नाफा धेरै हुन्छ भन्नुभयो त, होइन र गुरु?
मैले एउटा कुरा राखेँ है सर सर्टकटमा, धेरै बोल्ने समय छैन। के अरे अघि ढाँट्दा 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 ढाँटिराख्ने भन्ने खालको कुरामा चाहिँ एउटा शब्द जोड्न मन लाग्यो। ढाँट्दा ढाँट्दा ढाँटिराख्ने मान्छे बजारमा नै काटिने, तिनै हो काटिने, मतलब बजारले ठग्छ तिनैलाई बेकुफ बनाउँछ।
ए ठुलालाई के असर हुँदो रहेछ सर? राजन सर, टेका लाएर हुन्छ के लाएर यो त्यो के के गराएर बेचिहाल्ने रहेछ।
ठुलालाई त के, ठुलालाई त चारो हालिहाल्छन्। त्यही त ढाँटिने मान्छे भने ढाँट्ने भने होइन, ढाँटिने, ढाँट्दा ढाँट्दा ढाँटिने मान्छे जो ढाँटिन्छ त्यो काटिन्छ, मतलब बजारले त्यसलाई दुःख दिन्छ।
हो।
अब होली सक्यो, डिपी चेन्ज गर्नुहोस् राजन सर।
पछि कुद्दा कुद्दा अस्ति हेरो 2000, अहिले हेरो 1000, पछि 1000 रुपियाँ किनाएको छ होइन, 2000 पुर्याउँछु भनेर अहिले हेरो 500 आइरहेको हुन्छ भने उनीहरू पनि त्यस्ताका पछि कुद्दा कुद्दा आजित भइसकेका छन्।
झन् धेरै रङ दलेर आउँ आउँ जस्तो भइरहेछ।
हिजो आज म देखिरहेको छु त्यो ढाँट्ता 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 त्यो ढाँटिने पनि नि कतिपटक ढाँटिन्छ।
आजित भइसक्यो। ढाँट्ता ढाँट्ता कति ढाँटेको
अब त त्यो पनि अलिक बाटो हुन थालेको छ क्या।
बाटो भइसक्यो।
अब बोलाउँदाखेरि पनि दिनभरि।
यिनी मुला यिनी काकाले तल त्यो हाइड्रो 1-2 सयमा हुँदाखेरि धेरै ढाँटे, यो किन्ने चिज होइन भने। अहिले चाहिँ माथि आएर ढाँट्न आएको।
अब त बुम बुम, अब त हरियाली, गर्दै।
कमन मेन भइसकेको छ
काकाले पनि गर्छन्, काका चाहिन्छ बजार।
अस्ति हेरो 2000 हुन्छ, अहिले हेरो 1000 हुन्छ, अस्ति 1000मा किनाएको छ होइन 2000 पुर्याउँछु भनेर अहिले हेरो 500 आइरहेको हुन्छ भने उनीहरू पनि त्यस्ताका पछि कुद्दा कुद्दा आजित भइसकेका छन्। हिजो आज म देखिरहेको छु त्यो ढाँट्दा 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 त्यो ढाँटिने पनि नि कतिपटक ढाँटिन्छ। अब त त्यो पनि अलिक बाटो हुन थालेको छ क्या। अब बोलाउँदाखेरि पनि दिनभरि किन्न आउनु भनेर बोलाउँदा पनि।
अब चाहिँ दिनभरि किन आऊ लोक्या भन्दाखेरि पनि मान्छे जान छोडे अरे हाम्रो काकाले भनेको, बुझ्नुभयो होइन कुरो। अनि
हो, यो कुन सरले भन्नुभएको यिनी बुढाले त?
उहाँले भन्नुभयो तर लो क्याप फेरि किन्ने चाहिँ लो क्याप नै हो, अलिक प्राइस कम भयो भने किन्ने नै लो क्याप हो।
यिनी मान्छेले हाइड्रो 200 आसपास हुँदाखेरि, 300 मुनि हुँदाखेरि हो विरोध गरेको चाहिँ हो।
हो त्यति बेला चाहिँ हाइड्रोको विरोध गर्ने नै यिनी हुन् फेरि बुढा।
अझै पनि।
अब यिनलाई त्यो 200तिर ल्याउनु बनाउनु भयो, फेरि 200तिर ल्याउनु पर्यो हाइड्रो।
त्यो सबै कुरा हो, समय परिस्थिति हो सरहरू। हाई लो क्याप किन्न पनि पाइन्छ, अल्ट्रा लो क्याप पनि किन्न पाइन्छ। बजारमा
झन्नीमार भन्ने नि यिनीहरूले होइन र लक्ष्मी सर?
थरी थरीको सामान छ होइन, कसैले कसैलाई रोकटोक छैन। दिव्येश्वरी पनि किन्न पाएछ।
यो यस्तो हुँदो रहेछ क्या सर, यो घरकै
होइन,
दिपेश्वरीले पैसा
बुढीलाई गाल गर्ने, जोसँग
झन्नीमार भन्ने नि
छापिसके।
आफूसँग हुन्छ त्यसैलाई गाल गर्दा रहेछ नि कुरा
उहाँले होइन र?
दिपेश्वरीमा
लगाउने कुरा।
सोनामजी म्युट भयो है तपाईँको, के भन्नु लाग्नु थियो? सोनामजीलाई कसले म्युट गरिदियो कि आफै म्युट भयो कि? आवाज आएको छैन। ए सोनामजी माइक खोल्नुहोस्,
आएको छैन आवाज?
अहिले आयो।
त्यसै के अब।
ऊ म्युट भयो फेरि। तपाईँलाई म्युट गरिदियो कि म्युट भयो? आफै गरे हो?
यो चार्ट त पुरा तपाईँको सोना स्वयम्भूको भर्याङ जस्तो ओह्रालो गयो त, के हो कुरो?
हाम्रो सोनामजीले बुलिस डाइभर्जन प्राइस तल आरएसआई माथि, यो बुलिस डाइभर्जन भएन,
यो 2530 आएरै छोड्ने भयो त यो मार्केट।
हिडन पुलिस किन नहुने? ए एकछिन एकछिन है, दशानन्द एकछिन है। के अरे यो कसरी स्ट्रङ हिडन बुलिस डाइभर्जेन्स भएन? ल भन्नुहोस् लक्ष्मी सर, ल भन्नुहोस्।
यो प्राइस पनि तलै आएछ। अब आरएसआई चाहिँ एउटै लेभलमा बसेको छ, प्राइस तल आएछ, भएन।
कहाँ? होइन होइन हजुर, यो हजुरको यो चार्टमा होइन
प्राइस चाहिँ प्राइस एउटै लेभलमा आरएसआई माथि बस्नुपर्छ अनि त्यो हुन्छ बुलिस डाइभर्जन।
होइन होइन, तपाईँले बुझ्नु भएको रहेछ त्यहाँ आरएस डाइभर्जेन्सको तपाईँको
मैले बुझेको छैन, जानेको छैन, मलाई थाहा छैन, मैले थाहा पाएको त्यही मात्रै हो।
होइन होइन, डाइभर्जेन्सहरू धेरै तरिकाको डाइभर्जेन्सहरू हुन्छ लक्ष्मी सर। तपाईँको बुलिसमा पनि एउटै लेभलको हुन्छ भन्ने पनि छैन। तपाईँको प्राइस चाहिँ तल आउने, आरएसआई प्राइसले लोवर लो बनाउने, आरएसआईले चाहिँ हायर लो बनायो भने पनि तपाईँको त्यो चाहिँ तपाईँको सबभन्दा स्ट्रङ हिडन बुलिस डाइभर्जेन्स हुन्छ। हो, अहिले त्यही भइरहेछ। प्राइस चाहिँ तपाईँको तल आइरहेछ, लोवर लो बनाइरहेछ, आरएसआईले चाहिँ हायर लो बनाइरहेछ भनेपछि यो चाहिँ तपाईँको स्ट्रङ, सबभन्दा strong hidden bullish divergence हो। यो चाहिँ सबभन्दा
आरएसआईले हायर लो हो कि लोवर हाई हो यो?
हायर लो बनायो नि,
ए
हायर लो बनायो, यो भनेको सबभन्दा स्ट्रङ बुलिस डाइभर्जेन्स भन्छ यसलाई। हिडन त्यो माथि लुकेको डाइभर्जेन्स भन्छ क्या यसलाई चाहिँ।
हो।
हो, खुल्ला नजरले नदेख्ने, बन्द आँखाले नदेखिने, झ्याप्पै चस्मा लगाएर ब्लु कट रे लगाएर च्याट्टै हेऱ्यो भने चाहिँ बुमबुमै देखिन्छ दुई चार दिनलाई चाहिँ। अब कति दिन टिक्छ टिक्दैन थाहा छैन। अब एक दुई दिन दुई चार दिन कति दिन बढ्छ होइन, अब बढ्न सक्ला भन्ने अनुमान। अब एक दुई दिन दुई तिन दिन चाहिँ टिक्ला, त्यसपछि चाहिँ फेरि हामीले त्यही 2750 60 नै हेर्ने हो होइन, त्यो खुड्किलो हेर्नुपर्छ कहाँ लुकि।
हाइड्रो मात्रै हो कि र पनि हो त सोनम बाबु?
हजुर हजुर,
हाइड्रो सबै सेक्टर कि हाइड्रो मात्र हो?
सब होइन, यो त नेप्सेको हो। सबभन्दा डेन्जर त अझै डाइभर्जेन्स हेर्ने हो भने त तपाईँको हाइड्रोमा देखिएको छ सबभन्दा डेन्जर चाहिँ। हाइड्रो चाहिँ अब फनक्कै एकचोटि फर्किन्छु झैँ गरेको छ होइन, अब कति कहिले फर्किन्छ थाहा छैन। हाइड्रो चाहिँ फर्किन्छु फर्किन्छु गरेको छ है हाइड्रोले चाहिँ। सबभन्दा सुरुमा फर्किने हाइड्रो हुनसक्छ उसले परे।
भनेपछि सबभन्दा तल कुन रहेछ त्यही पो हेर्नुपर्छ कि हो? त्यो हिमाल जलखा कति छ?
आजै धोक्रो भएर हो रे होइन, मैले धोक्रो भएर त अस्ति बुधबारै हो, मेरो खातामा आज सेयर आइसक्यो होइन।
के के देश?
तर मैले आएर मैले बुलिस भएको चाहिँ होइन है, चार्टमा देखेको आज मात्रै हो यो कुरा चाहिँ, चार्टमा देखेको आज हो यो। त्यही माथि किन हो भने आवरलीमा देखियो कि यो तपाईँको यो चाहिँ अहिलेसम्म मार्केट अस्ति 2930बाट तपाईँको 2929बाट फल भएदेखि यो डाइभर्जेन्स भएकै थिएन, बल्ल आज बनेको हो यो डाइभर्जेन्स। हेर्नुहोस्
ओके, फाइनेन्स सेक्टर हेर्नु पऱ्यो सोनम बाबुले त्यसो भएदेखि अब।
फाइनेन्समा देखिया छैन, फाइनेन्समा देखिया छैन डाइभर्जेन्स
अब फाइनेन्स फिनिसै हो त।
फाइनेन्सको। अनि एउटा कुरो चाहिँ के हो भने ओनर सर, यो पनि त हजुर कस्तो डिस्टर्ब भयो। फाइनेन्सको चाहिँ के हो भने कसैले पनि त टेक्निकल हेरेर मिलाउनु सक्दैन क्या फाइनेन्स चाहिँ। फाइनेन्स भनेको चाहिँ दिपेन दाजुले चाहिँ एउटा बटन दबाउनुपर्छ त्यहाँ, एउटा बटन दबाएपछि चार्ट माथि गयो, एउटा बटन दबाएपछि चार्ट तल आयो। हेर्नुहोस् त्यो फाइनेन्सको चार्ट हेरेर मिलाउने मान्छे चाहिँ यहाँ लिएर आयो हुन्छ मसँग होइन, डिबेटै गरौँ। फाइनेन्सको चार्ट चाहिँ कसैले मिलाउनु सक्दैन हेर्नुहोस्। फाइनेन्सको चार्टै मिल्दैन, कुनै हालतमा मिल्दैन। यहाँ तपाईँको हामीले मिलाउने भए हामी अलिअलि तपाईँको मोटामोटी अन्दाजा दिने भनेको तपाईँको चाहिँ यो नेप्से सेप्से यो हाइड्रो साइड्रो अलि हाई क्यापहरूमा चाहिँ अलिअलि मोटामोटी मिल्ला भन्ने हो होइन। यो फाइनेन्सको यो सेक्टरै लोक्या बनाइदिएको छ अनि कहाँबाट मिल्ने भनेको भोलिबाट दिपेन दाजुले त्यहाँ 20-20 लाख किता हालिदियो भने त्यो चार्ट माथि फर्किसक्यो क्या भोलि नै। फाइनेन्सको हेर्नै पर्दैन, फाइनेन्सको कसैले मिलाउनु सक्दैन, भगवान् नै दिपेन दाजु हो त्यो सेक्टरको। उहाँले भोलि 20 लाख टेको सबै किता सबै स्क्रिनमा ड्याम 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 हालिदिएपछि फाइनेन्स फर्कियो हेर्नुहोस्। फाइनेन्समा रकेट साइन्स लाउनै पर्दैन मैले बुझेको चाहिँ। फाइनेन्समा चाहिँ त्यो आरएसआईमा देखिएको छैन कि, त्यही भएर मैले भने हो होइन। अब फाइनेन्सको चाहिँ अब त्यहाँ तपाईँको हामीले भन्दा हामीले मिलाउन सकिँदैन यो चाहिँ। अब मैले नि यो पनि फेरि माथिको चार्ट पनि मिल्छ भनेर क्लेम गरेको नि होइन है, मैले फेरि यो देखिया छ भन्नु खोजेको हो। अनि किता त मैले किनेको छु भनेर अस्ति नै भनिदिएँ होइन, मैले फेरि किनेर पुलिस भएको चाहिँ होइन। फेरि मलाई बढेर हुरुहुरी मार्केट तपाईँको 2930 ब्रेक गर्ला भनेर भने पनि छैन है, मैले किने तापनि त्यो ब्रेक गर्छ जस्तो मलाई लाग्दैन भर्खरको भरे। सिङ्गाटी त माथिको ताना फर्केर माथि गइसकेको रहेछ त। आरएसएममा तपाईँको आवरलीमा त तपाईँको म्याकडीमा पनि क्रसओभर गरेछ आज सिङ्गाटीले त, आज म्याकडीमा पनि क्रसओभर गरेछ आवरलीमा। अब आज लास्टमा तन्काएछन् है, सिङ्गाटीले माथि नै सस्पेन्ड गराएछन्। लास्टमा तपाईँको एमकेटी हाने रहेछन् तपाईँको 1:23 तपाईँको 18,000 19,000 किता एमकेटी हाने रहेछ। अनि तपाईँको 1:31 तपाईँको 15,500 किता एमकेटी हाने रहेछ। 1:40 11,000 एमकेटी हाने रहेछ। भनेपछि 18 19,000, 19,000 प्लस 19 प्लस 11 20, 30,000, 30 40 45, 45,000 जति किता त तपाईँको आज सिङ्गाटी त एमकेटीमा ठेल्दै रहेछ त आज। अनि ठ्याक्कै तपाईँको 11 बजे आज 45 राम्रै ठेल्याएर रहेछन्, सिँगाटी ठेलेर लास्टमा उठाएर रहेछन् माथि। मैले 1 मिनटमा हेरेको है यो चाहिँ, 1 मिनटमा हेर्दाखेरि त्यहाँ देखियो 1:23, अर्को चाहिँ तपाईँ 1:31, अर्को चाहिँ 1:40। यो तिनवटा 3 मिनट यो तिनवटा क्यान्डल चाहिँ ड्याम ड्याम ठेलेको क्यान्डल रहेछ सिँगाटीमा। तर ओभरअल हामीले डेली र अरूमा हेर्दाखेरि चाहिँ ठिकै देखियो। अब डेलीमा त अब हिजै फर्काइदिइसकेको रहेछन् माथि, आज सस्टेन गरेछन् लास्टमा तानेर। आवरलीमा हेर्दा म्यागडीमा आज क्रस ओभर गरेछ आवरलीमा चाहिँ सिँगाटीले माथिबाट फल भएपछि आज पहिलोचोटि क्रस ओभर गरेको रहेछ। तर मान्छेहरू निस्किन खोजेको हुन् कि जस्तो देखियो त, के भयो यो, कतिको तान्छन् हेरौँ न। तर ठेल्न चाहिँ ठेलाएर रहेछन् आज। अब म्याचिङ हो कि के हो, फ्लोर सिट हेरौँ है। एसएचइएल सेल 17ले बेचेको रहेछ 37,000 किता, अनि 69ले खाएर चाहिँ 35,000 किता। भनेपछि अब म्याचिङ गराएर एउटाले बेचेको रहेछ अर्कोले त्यो टेकोमै हान्ने कि के हो आज, त्यस्तो त्यही देख्यो त। किताहरू लगभग सिमिलरै छ है, किताहरू बेच्ने मान्छे र किन्ने मान्छेको किताहरू सिमिलर सिमिलर नै छ। एउटा ग्रुपले अर्कोलाई दिया हो कि अब एउटै एउटै ग्रुपका मान्छे पनि थाहा छैन, तर किताहरू बराबर देखियो सिँगाटीको। टेकोमा हाने हुन् कि केमा हाने हुन् हेरौँ न। बजारै रिभर्सल होला जस्तो देखिएको छ केही समयलाई, त्यतिखेर त अब हाइड्रो नै फर्किला जस्तो छ। आरएफएलको फ्रेस ब्रेकडाउन छ हेर्नु भने। आरएफपिएलमा त खेलाडीहरू तपाईँको 300देखि बढाएको कम्पनी हो, उहाँ 1200 कति पुऱ्यायो।
लौ न प्रभु, 10% मात्रै बढाइदिए नि हुन्थ्यो होइन?
तपाईँको 300बाट बढाएको कम्पनी तपाईँको 1400 पुऱ्याएर बल्ल तल ल्याएर डिस्ट्रिब्युट गरिरहेको छन् 800को लेभलमा। अब आरएफपिएल त म त टाढै बस्न रुचाउँछु म चाहिँ यो कम्पनीबाट है। मान्छेहरू धेरै परे यसमा फसेका छन्, मलाई थाहा छ। कस्तो मजाले बेचेका छन् भन्ने कुरो त मलाई थाहा छ नि यसमा। 84, 62।
जो पटक पटक ढाँटिन्छ त्यो काटिन्छ बजार, मतलब सेयर बजार।
हौसिनु हुँदैन अब बजारमा हौसिनु हुँदैन। फेरि भोलिपल्ट भोलि बजार हरियो लाएर भोलि नै फेरि गुटुटु फेरि तपाईँहरू ब्याङ्कमा गएर पैसा मागेर फेरि हाल्नु होला र फेरि आरएफपिएललाई 1400 हाले जनताले भन्नुभएको छ अपूर्व श्री सरले। 14 तपाईँको आरएफपिएलको अल टाइम हाई तपाईँको 1484 छ प्राइस। 1484 झन्डैले 1500 भनौँ न, लास्टमा तानेको।
अस्ति शुक्रबार, बिहिबार शुक्रबारतिर कुन चाहिँ सहरले हो त्यो महालक्ष्मी भन्नेमा चाहिँ आइतबार मौका दिन्छ दिन्छ भन्ने साह्रै डुक्रिराख्नु भएको थियो दुई तिनजना सरहरू। दिएन्छ त नि आज त मौका।
आरएफपिएल त भोलि तपाईँको त्यसै प्यानिक सेलर आउँछन्, दिपेन दाजुले बेच्यो भने डराइहाल्छन् भोलि मान्छे।
तिनी त छुट्टै कुरा हो, तिनी त अर्को पनि के अस्ति सर्किटवाला, अस्ति झन् अस्ति
सिन्धु सिन्धु सिन्धु
आइतबार मौका दिन्छ भन्ने होइन, महालक्ष्मी के।
त्यही त भन्दैछु त, त्यही त कुरा त महालक्ष्मी दिपेन दाजुको ब्रोकरबाट बेचेको देखेँ आज मान्छेले, मान्छे डराइसक्यो त। 2.5 लाखभन्दा बढी त बेच्दैन आज।
त्यही त मौका दिन्छ आइतबार भन्दै उक्लिराखेको थिएँ, दिएन।
दियो त बेच्ने मौका आज दिएन त? त्यत्रो टेको थियो, बेच्ने मौका थिएन त।
रातो घाटो भएन।
अनि बेच्ने मौका त्यत्रो टेको राख्दै थियो त, अनि बेच्ने मौका दिएन त राजन सर, के कुरा गर्नु हजुरले?
घाटामा बेच्यो त हो नि, माथिमा गएर किनेको।
उहाँले तपाईँको दिपेन्द्र सरको स्टकमा चाहिँ खेल्न नजाने हो मान्छेले होइन। उहाँले तपाईँको जति किता भन्यो त्यति किता तपाईँ होइन होइन, जति किता भन्यो त्यति कितालाई एक्जिट पनि दिनुहुन्छ उहाँले।
फेरि एकछिनलाई चाहिँ दिएछन् होइन, एकाध
त्यो चाहिँ मलाई चाहिँ एकदम म मान्छु उहाँलाई, जति भन्यो त्यति किता तपाईँले एक्जिटलाई पनि दिनुहुन्छ।
एक आध घन्टा मात्रै। त्यो अस्ति भने जस्तै यसो 10-15 मिनट दिए चाहिँ गर्ने हुन् कि दिनभरि नै दिने हुन् भने।
होइन, दिनैभरि थियो आज। होइन होइन, मैले हेरेको छु आज, दिनैभरि थियो, दिनैभरि थियो।
कहाँ दिनभरि हो?
तपाईँको बेच्न मन लाग्नेले बेच्न पाइरहेको थियो।
मैले देख्दिनँ त दिनभरि।
अब तपाईँ बेच्ने नबेच्ने आफ्नो कुरो हो होइन, तपाईँको लोभ कन्ट्रोल गर्न सक्नु पऱ्यो नि। ट्रेडिङ पनि गर्छु भन्ने लोभ तपाईँको लोभ पैदा गरे गरे गर्ने गरेर कहाँ हुन्छ त? ड्याममा दिन सक्नु पऱ्यो नि। आज तपाईँको उहाँलाई दिएको छ नि त, आज तपाईँको 1 लाख किता त 72बाट खानु भएको रहेछ त। अब 2.5 लाख बेच्नुभयो, 1 लाख किता खाइदिनु भयो। अब अरू अरू कुन कुन ब्रोकर छन् त्यसतिर जानु परेन होइन। यो 72को 72 मात्रै हेर्दाखेरि त तपाईँको 1 लाख किता किन्नु भएको छ, 2.5 लाख किता बेच्नु भएको छ। दिनेले 1 लाख किता दिए नि उहाँलाई होइन। ठिक छ त, अब दिनेले दिइरहेछन्, बेच्ने मौका थियो। अब कसैले किन्ने मौका रूपमा लिए, ठिक छ त, चलिरहेछ। उहाँले भने पनि हो, म सर्ट टर्मलाई छु यसमा, लङ टर्म बस्दिनँ पनि भनिदियो उहाँले फेरि। अब त्यो खेल्न जान्ने नजान्ने अब आफ्नो कुरो भयो। अब कोही धेरै बाठा हुन्छन् फेरि महालक्ष्मी चल्यो भनेर तपाईँको साङ्ग्री ल्याएर तपाईँको लुम्बिनी लिएर बस्ने मान्छेहरू भुइँमा, तीले झन् घाटा, तिले झन् घाटा बिहोरेर बसेका छन्, ती झन् घाटा धेरै बिहोरेर बसेका छन्। जस्तै अब ज्योति विकास भनौँ न, अस्ति तपाईँको माथि लिने मान्छेले महालक्ष्मीमा धेरै घाटा बिहोरे कि ज्योति विकासमा घाटा बिहोरे भने पर्सेन्टेज वाइज त उस्तै उस्तै होला नि। हुन चाहिँ अब यहाँ घट्ने ठाउँ कति छ भन्ने कुरो हो ज्योतिको चाहिँ होइन, तर ज्योति विकास पनि तपाईँको 5% त घट्यो नि, घटेन नि? तपाईँको धेरै बाठा छ नि हाम्रो मार्केटमा। तपाईँको अब महालक्ष्मी चल्यो भनेपछि सबै चल्छन् भनेर गुटुगुटु सबैतिर पैसा हाल्ने, अब मुक्तिनाथ बोकेर हिँड्ने होइन, मान्छेहरू पैसा खनायो नि। अब गयो नि सबै गएका छन् नि, एउटा मात्र गएका छन् र यहाँ।
महालक्ष्मीमा झन्डै फसेको 10,000 कितामा कुन चाहिँले 200 किता दिएर माथि माथि प्राइस गएछ। सेकेन्ड दिनमा फर्स्ट दिन सर्किट लागेको थियो, त्यसको भोलिपल्ट फर्स्ट आवरमा बाई गरेको 200 किता दिएर माथि माथि गएर मेरो पालो छोडिदिएको। नभन्दै आज त घाटामा आइपुग्यो 200 किता।
एउटा कुरा चाहिँ हो रहेछ कि राजन सर, के रहेछ भन्दा चाहिँ तपाईँको यदि कोही मान्छे ट्रेडर हो भने त्यसले तपाईँको माथि मार्केट खस्दै गर्दाखेरि तपाईँको कि त त्यसले प्रफिट बुक गरेर निस्किसक्यो कि त्यसले स्टप लस गरेर निस्किसक्यो होइन।
अब अरू बाँकी रह्यो इन्भेस्टर। अब इन्भेस्टरलाई मार्केट घटोस् या बढोस् सरको सरोकारै छैन हेर्नुहोस्।
अब यहाँ कोही छैनन् त उसो भए न के अरे हेर्नुहोस् न, ट्रेडर कोही नभए, ट्रेडर कोही छैनन्, त्यस पछाडि नबेचिकन बसेका कोही छैनन् यहाँ।
अनि सुन्नुहोस् न, होइन होइन, मैले बुझेको सिम्पल, अनि सुन्नुहोस् न, होइन अहिले कुरै बुझ्नु भएन कि, अहिले कुरै बुझ्नु भएन कि, अहिले कुरा भाव बुझ्नु भएन कि।
त्यसो भए
यदि कसैले म ट्रेडर हो भनेर कसैले भन्छ, म आफूले आफूलाई चाहिँ म ट्रेडर हो भन्छ भने चाहिँ कि उसले प्रफिट बुक गरेर बजारबाट निस्क्यो कि तपाईँको स्टप लस गरेर बजारबाट निस्किनुपर्छ। हेर्नुहोस्, त्यो देखिन्छ कि त्यो कि त उता क्यालकुलेट हिसाबले हिँड्छ नि त ट्रेडर त, कि त्यो गर्यो दुइटामा एउटा गर्यो ट्रेडरले। यदि
बजारैबाट निस्किनु भन्ने त हुन्न, अब कति पर्सेन्ट निकाल्यो भन्ने कुरो हो पैसा।
होइन गरे नगर्ने कुरा हो के ऊ ट्रेडरै होइन नि त। राजन सरहरूले कुरा बुझ्नु, भाव बुझ्नुहोस् के। यदि कोही ट्रेडर हो भने कि त्यसले प्रफिट बुक गरेर हिँड्यो कि त्यसले तपाईँको स्टप लस गरेर हिँड्यो, अब बजार ठिक छैन, चाल ठिक छैन भनेर त्यसले इन्डिकेटर हेऱ्यो अथवा केही हेऱ्यो, त्यो हेरेपछि ऊ चाल नदेखेपछि ऊ निस्किसक्यो ट्रेडर, जसले म ट्रेडर हो भन्छ। अब जोसँग किताब बाँकी छ म इन्भेस्टर हो भन्छ, त्यसलाई त म मार्केट तलमाथिसँग के सरोकार भयो त नि भने के।
त्यो हिँडेको कहिले आउँछ त फेरि त्यसो भए?
होइन, अहिले भाव अझै भाव बुझ्नु भएन जस्तो भएन मैले।
बुझेँ मैले, तपाईँले भन्न खोजेको कुरा मिलाएर बुझिसकेँ। तपाईँले भन्न खोज्नु भएन अथवा त्यो हिँडेको भन्ने चाहिँ कहिले आउँछ भने हो जो थियो। यहाँ त ट्रेडर हुँ भन्दै अब त्यो अल्पमत पर्ने।
अनि अस्ति बुधबार, मङ्गलबार, बुधबार त मैले भनेकै हो त। अब ट्रेडरहरूले चाहिँ अब राजाले भने जस्तै, राजाले अस्ति गणतन्त्र दिवसमा
तपाईँले के गर्नुभयो ल भन्नुहोस्, तपाईँले के गर्नुभयो?
अब सुन्नुहोस् सुन्नुहोस्, अब सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अस्ति बुधबार मैले के भनेको थिएँ, अब राजाले चाहिँ अस्ति गणतन्त्र दिवसमा भने जस्तो अब समय आयो जस्तो छ भने जस्तै ट्रेडरले पनि अस्ति चाहिँ भन्यो अरे।
तपाईँ ट्रेडर कि इन्भेस्टर?
हेर्नुहोस्, अघिल्लो हप्ताको तपाईँको मङ्गलबार बुधबार चाहिँ ट्रेडरले पनि अब समय आयो जस्तो छ भनेर चाहिँ सर्टेन स्क्रिप्टमा चाहिँ तपाईँको लगानी गरिसक्यो अरे ट्रेडरले। हेर्नुहोस्, खातामा सेयर आइसक्यो मान्छेको। हेर्नुहोस्, अब बजार चाहिँ अब यत्रो दिन घट्यो बजार, एकचोटि त अब फर्केला, एक न एक दिन त बजार फर्किन्छ। हेर्नुहोस्,
फर्केन भने के गर्छ त्यसले?
एक अरू त मार्केट कहिले पनि एक अरू जाँदै जाँदैन ल, त्यो चाहिँ कन्फर्म हो, त्यो कन्फर्म हो, मार्केट एक अरू झर्दै झर्दैन।
फर्केन भने के गर्छ? अब स्टप लस होला, नभए इन्भेस्टर।
होइन, स्टप लसै गर्छ उसले, ट्रेडरले स्टप लस होइन होइन, इन्भेस्टर भन्ने हुँदै हुँदैन, इन्भेस्टर भन्ने हुँदैन के, होइन ट्रेडर हो भने इन्भेस्टर भन्ने हुँदैन, त्यसले ठेल्छ हिँड्छ।
ट्रेडर हुँ भन्दा भन्दै इन्भेस्टर होइन। यहाँ मौका मिल्यो भने यस्तो हो कि सर, सुन्नुहोस्, मौका मिल्यो भने यहाँ सबै सुन्नु न हौ, हेर्दैन यहाँ ट्रेडर भन्दा भन्दै इन्भेस्टर भएका सयौँ मान्छे।
होइन, हिँड्दैन भने त्यो ट्रेडरै होइन कि। हजुरको होइन, म ट्रेडर हो, म ट्रेडर हो, म ट्रेडर हो।
ल तपाईँ के हो, तपाईँ के हो ल, ट्रेडर कि इन्भेस्टर? कति महिनादेखिका होल्डका भन्नुहुन्थ्यो अस्ति नै।
होइन, त्यो एउटा रिलायबल हो, मसँग धेरै होल्डिङ भएको न, मैले रिलायबल पनि मैले सटाइसकेँ, तर बेचे पनि त्यो तल झर्नु मानेको छैन वास्तव चाहिँ होइन। तर त्यो चाहिँ मेरो चाहिँ त्यो चाहिँ म चाहिँ त्यसमा चाहिँ चुकेकै हो, म त्यसलाई भनेको थिएँ नि त, म चुकेकै हो रिलायबलमा चाहिँ। तर तपाईँको स्टप लस गर्ने हिँड्ने नै हो, दुई मात्रै छैन त्यसमा।
त्यहाँ हिँडेपछि बजारबाटै बाहिर आउटै हुने हो कि पछि फेरि कतिखेर विचार?
होइन, फेरि चान्स देखेपछि अब यस्तै डाइभर्जेन्सहरू बन्छ अनि छिर्ने बन्न लागेको देखिन्छ। अब तपाईँ आरएसएहरू तल तल तपाईँको
तपाईँको धर्काहरूले भन्दा त मेरो दिव्य ज्ञानले नै पहिले धेरै कुरा देखिसकेको रहेछ त नि।
हजुर ए हो है।
म ट्रेडर त भन्न, म ट्रेडर हुँ कि इन्भेस्टर म आफूलाई थाहा छैन होइन। मौका मिले ट्रेडर, नमिले इन्भेस्टर, म त सिधा कुरो होइन।
10-6 भएछ म त अब।
मौका मिले ट्रेडर ट्याट्ट बेचिहाल्छु, मिलेन बोकेर बस्छु होइन, त्यस्तो हो। जति स्टप लस भन्ने चक्करमा जान्न म होइन, त्यस्तो जोखिमवालामा भन्नु भन्नु जतिखेर पाइ जोखिम अब धेरै बोल्न मिल्दैन कि, पख्नु सर्टकटमा भन्छु कि जतिखेर पाइ।
अनि यस्तो हुँदो रहेछ फेरि राजन सर, मैले बुझेको चाहिँ यस्तो हुँदो रहेछ, सुन्नुहोस् है,
अब के भन्दै थिएँ यार,
मौका मिले ट्रेडर भन्दै हुनुहुन्थ्यो।
अँ मौका मिले ट्रेडर, नमिले इन्भेस्टर। अब जुन पाइ चिजमा जस्तो पाइमा अब जोखिम उठाउन जान सक्दैन, जहाँ हात हालिएको हुन्छ त्यसलाई ताल पऱ्यो भने अब थोरै किता छ भने थोरै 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 म घटेको बेला पऱ्यो भने एभरेजिङ जस्तो अथवा त्यो स्टप लस जतिखेर पाइ हान्दैन मैले होइन। जुन पाइ चिजमा जतिखेर पाइ जो आफ्नो पनि अवस्था हेरिकन, अब ब्याक सपोर्ट छ कि छैन तिनी कुरालाई हेरिकन हो स्टप लस हान्ने नहान्ने भन्ने, अब जतिखेर पाइ हान्दैन। त्यही भएर मलाई चाहिँ थाहा छैन म इन्भेस्टर हो कि ट्रेडर। मौका मिले ट्रेडर, नभए इन्भेस्टर भने तपाईँ त ट्रेडर भन्नुहुन्छ होइन, तपाईँको धर्काले भन्दा पहिले मलाई धेरै देखाइदिइसके रहेछ त नि कुन त।
होइन होइन, फेरि म धर्का फेरि म फेरि तपाईँको टेक्निकललाई मात्र हेरेर त कारोबार पनि गर्दिनँ मैले होइन। अब यसलाई चाहिँ मैले तपाईँको चाहिँ एउटा चाहिँ यो पनि हेर्नु पर्दो चाहिँ रहेछ भने ट्रेडरले चाहिँ हेर्नु चाहिँ पर्दो रहेछ यो चाहिँ होइन। यो चाहिँ तपाईँको अपरिहार्य जस्तो रहेछ के त्यहाँ तपाईँको ट्रेडरलाई चाहिँ अहिलेको समयमा यसो मैले बुझ्दाखेरि चाहिँ धेरै ट्रेडरले चाहिँ, सबै ट्रेडरले नै भनौँ न, 95-97% ट्रेडरले चाहिँ तपाईँको चार्टै हेर्ने भएको कारणले गर्दाखेरि चाहिँ चार्ट चाहिँ हेर्नुपर्ने रहेछ ट्रेडिङ जो फास्ट ट्रेडर छ त्यसलाई चाहिँ हेर्नै पर्छ भन्छु म चाहिँ, किनकि खेलाडीहरूले पनि तपाईँको अलिकति कुनै बेलामा अब म्यानिपुलेट गर्ने चार्टै बनाइदिने गरेको भएको हिसाबले चाहिँ अब चार्टहरू चाहिँ हामीले नि हेर्नुपर्ने चाहिँ हुन्छ। तर चार्टकै बेसिसमा अब पुरै 100% रिलाइ गरेर कारोबार गर्नु चाहिँ फेरि बेठिक हो, फेरि त्यो चाहिँ बेठिक हो। र मैले चाहिँ अनि कुरो अर्कैतिर थियो राजन सर होइन, कुरो चाहिँ मेरो कुराहरूले बुझिसक्नु भएको छ, अब त्यसलाई तन्काउनु परेन। हेर्नुहोस् मैले भन्नु खोजेको त्यही मात्र थियो। अब ट्रेडर हो भने ट्रेडर काम गर्नु पऱ्यो, इन्भेस्टर हो भने इन्भेस्टर काम गर्नु पऱ्यो, रोइलो धेरै गर्नु परेन भन्नु खोजेको मात्र हो भने खासै सिधै भन्नुपर्दा अझै त्यही हो। हेर्नुहोस् अब कुन कम्पनी बढ्छ, कहिले बढ्छ, ट्याक्कै कति पोइन्टबाट फर्किन्छ भन्ने कुरो चाहिँ तपाईँको जुनै धर्काको तपाईँको शास्त्र जुनै पढे पनि, जस्तो ठुलो जसले धर्का बनाए त्यहीसँग गएर पढे पनि, त्यसलाई नै सोधे पनि त्यसलाई पनि थाहा हुन्न। हेर्नुहोस् यो कुरा चाहिँ हो, कटु सत्य हो। यो कुरो चाहिँ जसले ल्याएर क्लेम गर्छ मैले धर्का हेरेर मैले ठ्याक ठ्याक जाने भन्ने कुरो चाहिँ त्यस्तै हो। यो चाहिँ होइन घाममा सुकाइदिए हुन्छ। यो चाहिँ चार्टले काम गर्न चाहिँ त्यस्तै हो। अब यहाँ अलिअलि त्यो आइडिया लिन चाहिँ मिल्छ। यसलाई नै बेसिस मानेर तपाईँले कारोबार गऱ्यो भने चाहिँ अब नेप्सेमा चाहिँ अरू बाहिर बजारमा के छ थाहा छैन, नेपालको बजारमा चाहिँ सक्सेस रेट मैले खासै देख्दिनँ। हेर्नुहोस् अब पोजिसनल गर्ने, स्विङ गर्ने।
त्यही भएर त मैले भन्दैछु होइन, बजारमा चासो राख्न थालेको यत्तिकै सुन्नु, चासो राख्न थालेको यत्तिका वर्ष भयो।
अब सुन्नुहोस् है,
पहिलेदेखि होइन अनेक धर्केहरू विज्ञहरू देखिएको, तपाईँहरू त अस्ति भर्खर भर्खर पस्न थाले, तपाईँको फेसबुकतिर त मैले त दसौँ वर्षदेखि देखिन्थेँ होइन। अनेक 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 गर्थे, सबभन्दा बढी मुखा भएर पछाडि नै तिनै देखिन्थे कि। नेपालको बजारमा धर्काले काम गर्दैन, त्यो चारो हाले मात्रै हुन्। धर्का जता भन त्यतै फर्काइदिन सक्छन्, जता भन त्यतै देखाइदिन सक्छन् नेपालको बजारमा होइन। त्यो भएर विश्वास गर्न लायक छैन भनेर मैले बिल्कुल नसिकेको, नभएदेखि महिनामा एउटा कुराको दरले मात्र सिक्दै गएको भए पनि आज म तपाईँहरूभन्दा धेरै गुणा विज्ञ भइसक्थेँ होला, धर्के विज्ञ पनि। तर मैले एक रति विश्वास गर्दिनँ। खै प्रकाश सरले पनि पत्याउनुहुन्न, विश्वासै गर्नुहुन्न।
प्रकाश सर आइसक्नु भएको छ। अब उहाँले
प्रकाश सर आउनुभयो, त्यही त सुन्नु न।
म चाहिँ तल राम्ररी सुनिएन क्या, अनि त्यो भएर मात्र माथि आएर सुन्नलाई।